आदरणीय दर्शकवृन्द नमस्कार छ नुवाकोटे श्याम क्षितिजको तर्फबाट। आज नुवाकोटे श्याम क्षितिज सूर्यगढी गाउँपालिकाको हेडक्वार्टरमा आइपुगेको छु, चाेकदे बजारमा आइपुगेको छु। आदरणीय दर्शकवृन्द, म तपाईँलाई यो सूर्यगढी गाउँपालिकाद्वारा निर्मित यो तीन थुम्कि महादेवको तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यहाँ चाहिँ हेर्नुहोला, यहाँको विशेष रिपोर्टिङ गर्न गइरहेको छु। देख्नुभयो आदरणीय दर्शकवृन्द, यो तीन थुम्की तिनवटा थुम्काबाट बनेको यो नाम रहेको यो तीन थुम्की महादेव र यो सूर्यगढी गाउँपालिका स्वस्थ शिक्षित समृद्ध पर्यटक सूर्यगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय चाेकदे नुवाकोट बागमती प्रदेश नेपाल प्रवेशद्वार। र आदरणीय दर्शकवृन्द, म तपाईँलाई छोटो मिठो यो बागमती प्रदेश चाेकदे बजारको यो सूर्यगढी गाउँपालिका हेडक्वार्टर देखाउन गइरहेको छु। यो यहाँबाट यो प्रवेशद्वार। आदरणीय दर्शकवृन्द, मैले योभन्दा पहिला अघि नै कबिलास खबरका कार्यक्रम सञ्चालक नुवाकोटे श्याम क्षितिजले यहाँको बारेमा मैले छोटो मिठो तपाईँलाई जानकारी गरिसकेको छु। आज पनि छोटो मिठो सहित हाम्रो चाहिँ यहाँ चाहिँ यो तीन थुम्की महादेव परिसरको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ छोटो मिठो यहाँबाट चाहिँ तपाईँको यहाँ हाम्रो सूर्यगढी गाउँपालिका अस्ति भर्खर तपाईँको मङ्सिरमा चाहिँ यहाँ चाहिँ उद्घाटन भएको छ। यहाँ चाहिँ पूर्व अर्थमन्त्री डाक्टर रामशरण के अरे प्रकाश शरण महतज्यूबाट यस्तो छ यहाँको परिकल्पना। दर्शक देखिहाल्नुभयो तपाईँहरूले, यहाँबाट यति अत्याधुनिक छ। सूर्यगढी गाउँपालिकालाई हेर्नुहोस्, यहाँ सिंहदरबारको अधिकार गाउँ गाउँ भने यही होला। गणतन्त्र आएपछि मान्छेहरू आवश्यक कामहरू सबै यहीँ गर्नुहुन्छ। नागरिकता र पासपोर्ट बाहेक मालपोत सबै कुराहरू तपाईँको जिल्लामा हुन्छ। थोरै किन अत्याधुनिक रूपमा कस्तो बनाइएको छ। आनन्द दर्शन देखिहाल्नु, यहाँ अत्याधुनिक भवन छ। मैले तपाईँलाई अस्ति यो बन्दै निर्माणाधीन बन्दै गरेको यो भवनहरूको बारे दृश्य, छोटो मिठो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। आज न काम विषयले नुवाकोट यहाँ आउँदा तपाईँ यो भवन देखाउन गइरहेको छु। अत्याधुनिक डिजिटलाइजेसन भवन छ है। हेर्नु होला यहाँ गाउँपालिकाका नगर प्रहरीहरू पनि छन्। र यस्तो बनाएको है। यहाँ हेर्नु होला, यहाँ देख्नु हेर्नु कति रमाइलो दृश्य छ चाेकदे बजार र यहाँका आसपास ठाउँहरू। उत्तर गेटबाट छिर्ने, दक्षिण गेटबाट तपाईँको बाहिरिने, यहाँबाट बाहिरिने है। दुबो तीन थुम्की महादेव चाहिँ गाउँपालिकाको परिसरको आडैमा छ। दर्शक म तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट बाहिरिने, उत्तरीबाट छिर्ने, दक्षिणबाट बाहिरिने। यहाँ अत्याधुनिक बनाइएको छ गाउँपालिकाको। अनि सिंहदरबार घर गाउँ भएन, आफूलाई चाहिएको सेवा सुविधाहरू सबै यहीँ अनुदानदेखि लिएर सबै आउने यहीँ पाइन्छ सबै कुरा है। ल मैले तपाईँलाई देखाइरहेको छु यो भवन यहाँ अत्याधुनिक छ यो त सबै कुरा। मैले छोटो मिठो यहाँको विषय रिपोर्टिङ गर्न गएको छु। आदरणीय दर्शक, मैले तपाईँहरूलाई यहाँको यो सूर्यगढी गाउँपालिकाको हेडक्वार्टर चाेकदे बजारको यो हेडक्वार्टर देखाइरहेको तपाईँलाई कतिको सन्तुष्ट हुन्छ आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला। पक्कै पनि सेवाग्राहीले राम्रोसँग सेवा सुविधा पाउनुहोला भन्ने आशा र अपेक्षा राख्दछु। पालिका प्रमुखज्यूले पनि कसैले पनि नाइनास्ती गर्नुहुने छैन भन्ने। अब तपाईँहरूको ध्यान यो गाउँपालिकाको हेडक्वार्टर पछि यो तीन थुम्कि महादेवतर्फ म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब यो उताबाट बाटो छैन, यतैबाट जुन पहिले प्रवेशद्वार थियो, अब नुवाकोट श्यामचित यहाँबाट तपाईँको यो यहाँबाट दुईवटा बाटो छ आदरणीय दर्शकवृन्द। यहाँबाट यो तीन थुम्कि महादेव जानको लागि यहाँबाट सुरु हुन्छ र यहाँबाट तपाईँको देख्नु तीन थुम्कि महादेवको गएपछि चाेकदे बजार। ल यो चाहिँ तपाईँको बाहिरिने गेट, दुईवटा गेट छ। यो चाहिँ तपाईँको भित्र जाने गेट है, देख्नुभयो। यहाँबाट एकदम दुबो लगाएको छ है। ल देखिहाल्नुभयो तीन थुम्कि महादेव नुवाकोट श्यामचित यहाँ जाने तयारीमा छ। तपाईँहरूलाई देखाइरहेको छु आदरणीय दर्शक, एकदम हाइटमा छ यो तीन थुम्कि महादेव। तिनवटा थुम्कोबाट बनेको हुनाले तीन थुम्कि महादेव भनिन्छ आदरणीय दर्शक। आदरणीय दर्शकवृन्द, नुवाकोट श्यामचितले मैले देखेको अनुसार चाहिँ यहाँ तल गुम्बानिर थियो, पछि त्यो गुम्बाबाट यहाँ माथि सारिएको छ यो गाउँपालिकाले। यो चाहिँ एकदमै विशेष आकर्षणसहित एकदम परम्परागत हिसाबले बनाइएको छ एकदम है। तीन थुम्कि महादेव हो। म तपाईँलाई तीन थुम्कि महादेवको दर्शन गराउन गइरहेको छु। यो चार ढोका हुन्छ, उत्तर दक्षिण पूर्व पश्चिम। यो पूर्वीय ढोका, पूर्वीय ढोका नुवाकोट श्यामचितले यहाँको तीन थुम्कि महादेवको दर्शन गर्न गइरहेको छ आदरणीय दर्शक। म तपाईँहरूलाई यहाँको दर्शन गरिरहेको दृश्य देखाउन गइरहेको छु। मन्दिरमा प्रायः जस्तो चाहिँ खाली खुट्टा जानुपर्छ है। नुवाकोट श्यामचित हेर्नु होला। आदरणीय दर्शकमा तपाईँहरूले पनि यहाँ चाहिँ मौका आउनुभयो। धार्मिक ऐतिहासिक यो पर्यटन दृष्टि अति महत्त्वपूर्ण यो ठाउँ चाहिँ यो चाेकदे बजारमा आउँथ्यो। यो तीन थुम्कि महादेवको दर्शन गर्नुभयो भने तपाईँका सम्पूर्ण दुःखहरू नाश हुनेछन्। भगवान्ले चिताएको सबै कुरा म पुरा हुनेछ भगवान्लाई है। आज म तीन थुम्कि महादेवको दर्शन गर्न गएको छु। यो पूर्वी ढोकाबाट पूर्व पश्चिम उत्तर दक्षिण है। श्री तीन थुम्कि भगवान्ले हामी सबैको कल्याण गरून्, सबैजना जय होस्। श्री तीन थुम्कि भगवान्ले मेरा चाहिँ सम्पूर्ण दर्शक विष्णुहरूको चाहिँ होइन दुःख कष्टहरू रक्षा गरून् सबैको। भगवान्लाई चाहिँ तिनचोटि प्रदक्षिणा गर्नुपर्छ आउने दशमी है। घन्टा चाहिँ राखेर चाहिँ भित्र घन्टा। आज कबिलास खबर सोसियल मिडियाका कार्यक्रम सञ्चालक नुवाकोटे श्यामसेन आज यहाँ तीन थुम्कि महादेव तपाईँलाई घरमै बसी बसी दर्शन गराउन गइरहेको छु। म अलिकति महादेव श्री महादेवको र पार्वतीको बारेमा कुराकानी गर्नु गइरहेको छु आज दसैँ। तपाईँहरूले फोटोमा देख्नुभयो होला, त्यो त कलाकारले बनायो, तर वास्तविक फोटो चाहिँ कस्तो हुन्छ भने वास्तविक फोटो तपाईँको यो माथिको यो लिङ्ग शिव, यो तल अर्घौतो आकारको, यो नि आकारको अर्घौतो आकारको हुन्छ नि, यो चाहिँ पार्वती। जहाँ पनि शिव र पार्वती जोडिएको भएको कारणले गर्दा शिव पार्वती नाम रहन्छ यो तीन थुम्कि महादेव। पहिलेदेखि परम्परागत पूजाआजा गर्दै आइरहनु भएको छ। यहाँ चाहिँ तपाईँको बाला चतुर्दशी अनि हरितालिका तिज हुन्छ। म नुवाकोट श्यामचितले यहाँको जात्रा अवलोकन गरिसकेको छु मैले। यहाँ चाहिँ हरितालिका तिज, बाला चतुर्दशी अनि शिवरात्रिमा चाहिँ मेला लाग्छ। यसपालि सूर्यगढी गाउँपालिकाले पनि यहाँको मेलाको आयोजना गरेको थियो। तीन थुम्कि भगवान्ले सबैको रक्षा र कल्याण गर्नु, सबैको जय। आदरणीय दर्शकवृन्द, मैले तपाईँहरूलाई यहाँ जानकारी गराइहालेँ है। यहाँ तीन थुम्कि भगवान् देख्नुभयो, महादेव भगवान् है, तीन थुम्कि महादेव भगवान्। अब यहाँबाट यो तीन थुम्कि महादेव भगवान् पूर्व पश्चिमबाट पनि दर्शन गर्न सक्नुहुन्छ। उत्तरबाट उत्तरी गेटबाट पनि गर्न सक्नुहुन्छ, उत्तर ढोका। दक्षिण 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 ढोका है। तपाईँहरूको यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँको यहाँबाट चाहिँ गेर्खु, यहाँबाट तपाईँको सूर्यगढी गाउँपालिकाको प्रशासकीय भवन, त्यसपछि चोकती बजारको माथिल्लो बजार, र यहाँबाट चाहिँ तपाईँको चाहिँ गेर्खु अनि गैरीखर्क जान सक्नुहुन्छ। त्यसपछि माथि यहाँबाट त्यो माथि गैरीखर्क जाने, यहाँबाट सूर्यगढी, ऐतिहासिक सूर्यगढी र बागेश्वरी देवता देवीको दर्शन गर्न सक्नुहुन्छ। आदरणीय दर्शन हेर्नु कति रमाइलो दृश्य छ है। म तपाईँहरूलाई यहाँ सर देखाइरहेको छु। नुवाकोट सानो सिटीले हरेक हरेक कुराहरू यस्ता कुराहरू मैले तपाईँहरूलाई अपडेट गर्नु, त्यही भएर तपाईँहरूले कन्जुस नगरिकन यहाँबाट बजार हाम्रो नगरपालिका गाउँपालिका सूर्यकर्मी दाजुभाइहरू त्यहाँ बसिरहनु भएको छ। त्यसपछि चोकती बजारको तल्लो बजार लगायत सम्पूर्ण यहाँ प्रवेशद्वारदेखि लिएर सबै कुरा देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यहाँ त्यहाँ माथि पर गुम्बा पनि छ, त्यही गुम्बाको आसपास हुनुपर्छ। यहाँ गुम्बा पनि छ, त्यहाँ गुम्बा हो, स्क्रिनसट गरेर देखाइरहेको छु। यहाँबाट एकदम आकर्षक रूपमा तपाईँको सूर्यगढी गाउँपालिका भवन। अब म तीन थुम्कि भवनको बारेमा त्यहाँ के लेखिएको छ यो शिलालेखमा म तपाईँहरूलाई सबै कुरा पढेर सुनाउँछु है। यहाँ शिवको नन्दीको तपाईँको वाहन जहिले पनि साँडे हुन्छ, साँडे यहाँ देख्न सक्नुहुन्छ, साँडे, हजुर हजुर साँडे यहाँ तल यस साँडे। यहाँ घन्टो रहेको छ। म चाहिँ शिवको वाहनलाई तपाईँको दर्शन गर्न गइरहेको छु। जय श्री तीनथुम्की भगवान की जय, तीनथुम्की भगवान की जय, तीनथुम्की भगवान को जय। अलिक भिडियो लामो हुनसक्छ होइन, अन्त्यसम्म हेर्नु होला। आदरणीय दर्शक, यो धार्मिक ऐतिहासिक पर्यटन दृष्टिले अति महत्त्वपूर्ण। यो तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँको यो धार्मिक ऐतिहासिक पर्यटन दृष्टिले अति महत्त्वपूर्ण यो चोकदे बजार। यहाँबाट तपाईँको माथि सूर्यगढी जान सक्नुहुन्छ, बागेश्वरी भगवती माताको दर्शन गर्न सक्नुहुन्छ। सूर्यगढी तपाईँको माथि सूर्यगढी गएर अवलोकन गर्न सक्नुहुन्छ। मैले अस्ति नै यसबारेमा मैले सानोतिनो भिडियो बनाइसकेको छु, तपाईँले हेर्नुहोला। र म त यहाँ तीनथुम्कीको सांस्कृतिक इतिहासको बारेमा म बताउन गइरहेको छु। आदरणीय दर्शक, यहाँ तीनथुम्कीको के छ यहाँको वास्तविक कुराहरू म तपाईँलाई जानकारी गराउन। ओम नमो शिवाय। तीनथुम्की महादेव शिव मन्दिरको संक्षिप्त इतिहास। 2017 साल गेर्खु निवासी ललित बहादुर घले र स्थानीय पीताम्बर अधिकारी सहितका भद्र भलाद्मीहरूको उपस्थितिमा यस चोकते हर्ला भन्ज्याङ स्थित तीनथुम्की डाँडामा एक शिव मन्दिर निर्माण गर्ने सल्लाह भई सम्पूर्ण कार्य पीताम्बर अधिकारी आफैले गर्ने चाहना व्यक्त गरी आफ्ना छोरा बुहारीहरू खिलप्रसाद अधिकारी, शिवकुमारी अधिकारी, पद्मकान्त अधिकारी, दुर्गादेवी अधिकारी र अनन्त प्रसाद अधिकारी, रुद्रकुमारी अधिकारी सहितका घरभित्रका जहान मिली बोहरे कटुन्जे स्थित ढुङ्गा खानीबाट छाउने ढुङ्गा समेत आफूले बोकी मन्दिर निर्माण कार्य सम्पन्न भई स्थापना गर्नु अघि 2018 साल जेठ महिनामा पारिवारिक समस्या आएर मन्दिरलाई पूर्ण दिन नपाई पूजा आजा सञ्चालन नभएको अवस्थामा केही पछि ललितबहादुर घलेद्वारा पठाइएको मूर्ति स्थापना गरी पूजा आजा सञ्चालन गरिएको र मन्दिरको नित्य पूजाका लागि रुद्रप्रसादका छोरा मोतीनाथ अधिकारी अर्जुन पण्डितले गैरेबारी स्थित करिब 3 रोपनी जग्गा गुठी दिई नित्य पूजा चलाएको कुरा रुद्रकुमारी अधिकारीले गाउँपालिका अध्यक्ष सन्तबहादुर घलेलाई बताउनुभयो। 2042 सालमा मन्दिरको छानो जीर्ण भई तत्कालीन बागेश्वरी गाउँ पञ्चायतका प्रधान पञ्च अणबहादुर प्याकुरेल तथा स्थानीय सुरतबहादुर प्याकुरेलबाट जस्ताको छानो लगाउने कार्य समेत भएको थियो। संरक्षणको अभाव तथा 2072 सालको विनाशकारी भूकम्पबाट मन्दिर अत्यन्त जीर्ण अवस्थामा पुगेकोमा देश अत्यन्त जीर्ण अवस्था पुगेकोमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश भएसँगै यहाँ रहेको तीनथुम्की डाँडालाई फारेर सूर्यगढी गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्ने गाउँपालिका अध्यक्ष श्री सन्तबहादुर घलेको कार्ययोजना मुताबिक नेपाल सरकार मन्त्री परिषदको मिति 2080 साल 11-14 गतिको निर्णयअनुसार सूर्यगढी गाउँपालिकाको यसै ठाउँमा पुरातात्विक शैलीमा मन्दिर र प्रशासनिक भवन निर्माणको कार्य गरिएको छ। मूर्ति स्थानान्तरण गर्ने क्रममा स्थानीय स्वर्गीय अनन्त प्रसादका छोराहरू गोकर्ण अधिकारी र रामकृष्ण अधिकारीबाट 10 तोला चाँदी र आधा तोला सुनसहितको पञ्चधातु चढाई मूर्ति स्थानान्तरण समेत गरिएको छ। मन्दिर निर्माण सुरु 2081 मङ्सिर, मन्दिर निर्माण असम्पन्न 2082 मङ्सिर, एक वर्ष। सूर्यगढी गाउँपालिका अध्यक्ष श्री सन्तबहादुर घले तामाङबाट नवनिर्मित तीनथुम्की महादेव शिव मन्दिरको उद्घाटन सुसम्पन्न भयो। यतिसम्म 2082 साल फागुन 3 गते रोज एक शुभ। आदरणीय दर्शकवृन्द, देखिहाल्नुभयो 2068 सालमा चाहिँ निर्माण भएको यो 2017 साल गेर्को निवासी ललितबहादुर घले र स्थानीय पितामह अधिकारी सहितका भद्र बलाद्मीको उपस्थितिमा चाहिँ यो तीनथुम्की भगवती के अरे तीनथुम्की चाहिँ महादेव शिव मन्दिरको स्थापना भएको रहेछ। मैले तपाईँलाई जानकारी गराइहालेँ। र अब यहाँ चाहिँ सूर्यगढी गाउँपालिका कार्यपालिकाको कार्यालय परिसर चौकतीमा अवस्थित तीनथुम्की शिवालय मन्दिर गाउँपालिका अध्यक्ष श्री सन्तबहादुर घले तामाङज्यूको बाहुलीबाट समुद्घाटन सम्पन्न भयो। उद्घाटन समारोह समिति श्री मन्जु ढकाल बुढाथोकी गाउँपालिका उपाध्यक्ष, श्री राजकुमार तामाङ वडा नम्बर 1 वडा अध्यक्ष, श्री दीपक अधिकारी वडा नम्बर 2 वडा अध्यक्ष, श्री पिङ्गलबहादुर थापा मगर वडा नम्बर 3 वडा अध्यक्ष, श्री रामचन्द्र राई वडा नम्बर 4 वडा अध्यक्ष, श्री अच्युतराज ढकाल वडा नम्बर 5 वडा अध्यक्ष, श्री सीताकुमार नेपाली कार्यपालिका सदस्य, श्री मेनका भट्टराई कार्यपालिका सदस्य, श्री शोभा परियार कार्यपालिका सदस्य, श्री सञ्जिता सुनार कार्यपालिका सदस्य, श्री रमेश विश्वकर्मा कार्यपालिका सदस्य, श्री सानु घरती कार्यपालिका सदस्य। गुरुहरू श्री शरण अधिकारी, श्री विश्वसन अधिकारी, श्री उत्तम रिमाल, कर्ताहरू श्री दीपक अधिकारी, श्री केशव सापकोटा। इति सम्वत 2082 साल फागुन 3 गते रोज एक शुभम। आदरणीय दर्शक देखिहाल्नुभयो तीनथुम्की महादेवको बारेमा मैले तपाईँलाई जानकारी गराइहालेँ। कस्तो लाग्यो त यो कुरा? तपाईँहरू पनि यो चाहिँ यहाँ आएको बेलामा चोकते बजारको यो हाइटमा अवस्थित यो चाहिँ तीनथुम्की भगवान्को महादेव भगवान्को दर्शन गर्न सक्नुहुन्छ तपाईँहरू यहाँ आएर है, तीन थुम्कि भगवान् महादेवको दर्शन गर्न सक्नुहुन्छ। र यहाँ माथि सूर्यगढी पनि अवलोकन, ऐतिहासिक धार्मिक ऐतिहासिक सूर्यगढी पनि अवलोकन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो सूर्यगढी गाउँपालिकाको यो परिसरमा निर्मित तीन थुम्कि महादेव शिव मन्दिरको कुरा र सूर्यगढी गाउँपालिकाको हेडक्वार्टरको कुरा कस्तो लाग्यो? आफ्नो राय, सुझाव, प्रतिक्रिया राख्नुहोला भन्दै यो तीन थुम्कि श्री महादेव मन्दिरको विशेष रिपोर्टिङ र सूर्यगढी गाउँपालिकाको छोटो विशेष रिपोर्टिङबाट नुवाकोटे श्याम क्षितिज बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।